गृहमन्त्रीप्रति पनि सफलताको लागि कामना गर्छौँ, तर स्टन्ट गर्न पाइँदैन। बचाउको लागि ज्यानलाई बेप्रवाह गर्नुभयो। इरानभित्र चाहिँ धार्मिक कट्टरता थियो र त्यहाँ चाहिँ धार्मिक सत्ता अन्तर्गत लोकतान्त्रिक अधिकारहरू मान्छेले भोग गर्न पाउँदैनथे। त्यो क्रममा धेरै मानिसहरू हताहत भएका थिए भन्ने लगायतका कुराहरू पनि हामीले सुनेका थियौँ। हाम्रो सरकारप्रतिको हाम्रो नीति हो, हाम्रो शुभकामना छ सरकारले यो विधिबाट काम गरोस्। यी बुँदाहरूको निष्कर्षमा म के भन्छु भने सरकार नयाँ आइराखेको छ, 100 दिनको लागि हामी सरकारको पछाडि छौँ, समर्थन गर्छौँ। बाँकी अवधि त्यसपछि गुणदोषको आधारमा सरकारको बाटो, सरकारको कार्यशैली राम्रो भयो भने त्यसलाई हामी गुण पक्ष मान्छौँ। पञ्चायतकै पालादेखि राजपरिवारको ठुलो सम्पत्ति त्यहाँ छ भन्ने कुरा भयो, तर त्यसलाई मुद्दाको रूपमा पम्फादेवी पम्फादेवी भनेर मुद्दाको रूपमा उछालियो पनि। प्रधानमन्त्रीको हैसियत हुने, मन्त्रीहरूको हैसियत हुने, त्यसको प्रोटोकल मेन्टेन गरिनुपर्ने अन्तर्राष्ट्रिय परम्परा हुन्छ। त त्यसको पालामा चाहिँ अर्को 56 अरब स्विस ब्याङ्कमा चाहिँ सङ्ग्रहित भएको भन्ने कुरा बाहिर आयो। गृहमन्त्री धन्यवादका पात्र छन्, त्यो पनि सुखद सुरुवात नै, राम्रो सुरुवात नै हो भन्नुपर्छ। के होइन। त्यसपछि अन्तिम बुँदा छ आजको कार्यक्रमको। हामीहरूले चाहिँ जसरी हाम्रा सम्पदाहरूमाथि ढुङ्गामुढा आगजनी गर्नको लागि मानव साङ्लोलाई प्रहार गर्यौँ अथवा तीमाथि आक्रमण गर्न लामबद्ध भयौँ, इरानी जनताहरूले चाहिँ आफ्ना सम्पदाहरू बचाउको लागि मानव साङ्लो बनाए। यसमा अलिकति व्याख्या चाहियो भन्ने पत्रकार साथीहरूको जिज्ञासा छ। वास्तवमा इरानका ती जनताहरूलाई म अभिवादन गर्न चाहन्छु, सलाम भन्न चाहन्छु। तपाईँहरूले आफ्नो देशको सम्पदा बचाउको लागि ज्यानलाई बेप्रवाह गर्नुभयो। इरानभित्र चाहिँ धार्मिक कट्टरता थियो र त्यहाँ चाहिँ धार्मिक सत्ता अन्तर्गत लोकतान्त्रिक अधिकारहरू मान्छेले भोग गर्न पाउँदैनथे। त्यो क्रममा धेरै मानिसहरू हताहत भएका थिए भन्ने लगायतका कुराहरू पनि हामीले सुनेका थियौँ। त्यही मौकालाई पारेर विदेशी सहयोग समेतमा लोकतान्त्रिक अधिकारको लागि त्यहाँ आन्तरिक सङ्घर्ष भयो। त्यही क्रममा चाहिँ बाहिरी हमलापछि खुमेनी लगायतका सर्वोच्च नेताहरू मात्रै होइन कि त्यहाँका सम्पदा र संरचनाहरूमाथि पनि तोडफोड गर्ने, आक्रमण गर्ने यस्तो कुरा भएको जवाफमा एकातिर आन्दोलन रोकियो भनेदेखि बाहिरी हमला भइसकेपछि आन्तरिक अधिकार होइन, बाहिरी हमलासँग नै प्रतिरोध गर्नुपर्छ भन्ने हिसाबले इरानेली जनताहरू एकताबद्ध भएर ती लोकतान्त्रिक अधिकारका कुराहरूलाई छोडे र मानव साङ्लो बनाएर आफ्ना सम्पदाको लागि जनप्रदर्शन र सडकमा उत्रिसकेपछि अमेरिकाले पनि बाध्य भएर हतियार बिछाउनु पर्यो। 2 हप्ताको लागि युद्ध विराम भएको कुरा सबै साथीहरूलाई थाहा छ। वास्तवमा यो सच्चा देशभक्तिको एउटा नमुना जस्तो मलाई लाग्छ। मेरो तारन्तार कुरा भइराखेको हुन्छ। दोहाका साथीहरू, उता दुबईका साथीहरू, साउदीका साथीहरू बारम्बार भनिराखेका हुन्छन्, किनभने ठुलो सङ्ख्या नेपालीहरूको त्यहाँ छ, बङ्करमा उनीहरू बसेका छन् र उनीहरू नेपाल आउनुभन्दा हिजो मात्रै दोहाबाट एउटाले साथीले मलाई फोन गरिरहेको थियो र भनी पनि रहेको थियो, यो कुरा भनिदिनु होला पनि भनिरहेको थियो। ब्याङ्कको ऋण हामीमाथि यति छ, साहुको मिटर ब्याजीको ऋण हामीमाथि यति छ, वास्तवमा हामीहरू त्यहाँको मृत्युको डरले स्वदेश आउन सक्ने अवस्थामा छैनौँ, किनभने मृत्युभन्दा डरलाग्दो तरवार चाहिँ देशभित्रै हाम्रो झुन्डिराखेको हुनाले कि ब्याङ्कको ऋण हामीले हाम्रो मिना गरिदिनेतर्फ सरकारले पहल कदमी गरोस्, होइन भने हामी चाहिँ बरु मृत्यु हामीलाई सहज लाग्ला, स्वदेश फर्किनको लागि हामी अहिले पनि तत्पर हुन सक्ने अवस्थामा छैनौँ। क्याटेगोरिकल्ली यो कुरा भनिदिनु होला मलाई भनेको थियो। संयोगवश पत्रकार साथीहरूले यो बुँदा पनि यहाँ राखेको हुनाले त्यो कुरालाई मैले अब अक्षरशः जोड्न सकेँ कि सकिनँ त्यो म भन्न सक्दिनँ, तर यसको अभिप्राय त्यो थियो भन्ने हिसाबले मैले त्यसलाई यहाँ चाहिँ साथीहरूको बिचमा राख्ने प्रयास गरेको छु। यसको यी बुँदाहरूको निष्कर्षमा म के भन्छु भने सरकार नयाँ आइराखेको छ, 100 दिनको लागि हामी सरकारको पछाडि छौँ, हनिमुन अवधिमा हामी पूर्णतः सरकारको साथमा हुन्छौँ, समर्थन गर्छौँ। बाँकी अवधि त्यसपछि गुणदोषको आधारमा सरकारको बाटो, सरकारको कार्यशैली राम्रो भयो भने त्यसलाई हामी गुण पक्ष मान्छौँ र हामीहरू त्यसलाई ढाडस दिन्छौँ। त्यस्तो भएन भने त्यसलाई हामी अवगुण पक्ष मान्छौँ र आलोचना गर्दै अगाडि बढ्छौँ।
यो नै हाम्रो सरकारप्रतिको हाम्रो नीति हो, हाम्रो शुभकामना छ सरकारले यो विधिबाट काम गरोस्। हामीहरू सँगसँगै जानको लागि तत्पर छौँ। तर जे क्षतिहरू हामीले यस बिचमा बेहोर्नु पर्यो, लोकतन्त्रको जसरी धज्जी उडाए दलहरूले, फलस्वरूप आज त्यत्रा त्यत्रा नेताहरूको जुन किसिमको दुर्नाम हुन पुग्यो, त्यसबाट आजको पिँढीले अहिलेको नेतृत्वले पनि सिक्नेछ भन्ने पूर्ण विश्वास गरेर सँगसँगै साथीहरूको यसमा थप जिज्ञासा र सोध्नुपर्ने कुरा केही छैन होला भन्ने पनि।
डाक्टर साहब, पहिलो प्रश्न म सोधिहालेँ डाक्टर साहबलाई होइन। अब डाक्टर साहबले 8-10 वटा विषयवस्तुमा बोल्नुभयो होइन, म मूलघर मिडियाबाट बोल्दैछु। यो हिजो प्रधानमन्त्री बालेन्द्र शाहले पहिलाका सरकार प्रमुखहरू चाहिँ विदेशी कूटनीतिक निकायहरूमा, एम्बेसीहरूमा जाने चलन थियो। हिजो समग्र उहाँले चाहिँ सबै मित्र राष्ट्र देशका चाहिँ कूटनीतिक निकायका राजदूतहरूलाई बोलाएर चाहिँ छलफल गर्नुभएको छ। यो विषयवस्तुमा अलिकति उठेन, परराष्ट्र नीतिको विषयमा, राजदूतहरूसँग भेटेको विषयमा यहाँले के राख्नुहुन्छ?
त्यो चाहिँ राम्रो कुरा हो र राम्रो सुरुवात हो, किनभने प्रधानमन्त्रीको हैसियत हुने, मन्त्रीहरूको हैसियत हुने, त्यसको प्रोटोकल मेन्टेन गरिनुपर्ने अन्तर्राष्ट्रिय परम्परा हुन्छ। तर यो 20-30 वर्ष चाहिँ ती सबै परम्पराहरूलाई कुल्चेर हाम्रो देशका मन्त्री प्रधानमन्त्रीहरूले चाहिँ आफ्नो प्रोटोकललाई पनि उल्लङ्घन गरेर आफ्नोभन्दा तलकोसँग चाहिँ अनेक किसिमका चाहिँ सम्झौताहरू गर्ने, भेटघाटहरू हुन दिने, चाहिने नचाहिने ठाउँमा पुग्ने इत्यादि गरेबाट यस प्रकारले कूटनीतिक नियोगको समूह चाहिँ सिंहदरबारभित्र आएको समेत पनि हामीलाई थाहा थिएन। यो राम्रो सुरुवात हो। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ त्यहाँभित्र के भएको छ भन्ने कुरा त अहिले पनि बाहिर आएन नि त। त्यसरी नै त्यहाँभित्र भएका कुराहरू आयो भने हामी पनि त्यसमा अलिकति इन्टरेक्ट गर्न सक्ने थियौँ। ती कुरा आउने गरी आगामी दिनहरूमा यस्तो भयो भनेदेखि, जस्तो बाहिरको चलन चाहिँ के छ भनेदेखि कोरिया, यो साउथ कोरिया र चाइनाकै पनि चलन के छ भनेदेखि राजदूत बाहिरबाट गयो भनेदेखि 6 महिनामा एकपल्ट मात्रै प्रमाणपत्र बुझ्ने अभ्यास छ उनीहरूको। र यहाँबाट राजदूतहरू गयो भनेदेखि ठिक्क 6 महिना पछि पुगेको खण्डमा चाहिँ अर्को 6 महिना पर्खेर मात्रै प्रमाणपत्र पेस गर्न पाइन्छ र उसले वैधता पाउने हुन्छ। अब नेपालको कुरा गर्ने भने 4 महिनामै सरकार परिवर्तन हुन्छ, पहिलो प्रहार राजदूतमाथि नै हुन्छ। यो हाम्रो अभ्यास भएको हुनाले उनीहरूले हामीलाई सर्वथा हेप्दै गरेको स्थिति थियो। हिजोकोबाट चाहिँ एउटा राम्रो अभ्यास सुरु भएको छ, तर त्यहाँ भएका कुराहरू पनि बाहिर आयो भने हामीलाई थप हौसला मिल्छ। यो चाहिँ एकदम राम्रो सुरुवात हो। यसको लागि प्रधानमन्त्री धन्यवादको पात्र जस्तो मलाई लाग्छ।
सर, स्विस ब्याङ्कमा भएको नेपाली नेताको पैसाको छानबिन गर्न गृहमन्त्रीले माग गरेका छन् होइन, यो बारेमा के भन्नु?
अब पञ्चायतकै पालादेखि राजपरिवारको ठुलो सम्पत्ति त्यहाँ छ भन्ने कुरा भयो, तर त्यसलाई मुद्दाको रूपमा पम्फादेवी पम्फादेवी भनेर मुद्दाको रूपमा उछालियो पनि। पछि त्यो कुरा पुष्टि हुन नसकेपछि अहिलेको जो यो नेतृत्व छ, भर्खरै चाहिँ डिसइस्टाब्लिस भएको नेतृत्व, त्यसको पालामा चाहिँ अर्को 56 अरब स्विस ब्याङ्कमा चाहिँ सङ्ग्रहित भएको भन्ने कुरा बाहिर आयो, आधिकारिक रूपमा नै बाहिर आयो। तर ती सब कुराहरू के हुन् भन्ने कुरा चाहिँ पुष्टि हुन सकेको छैन। गृहमन्त्रीले भेटेको कुरा त्यही उद्देश्यको लागि हो भनेदेखि गृहमन्त्रीप्रति पनि सफलताको लागि कामना गर्छौँ, तर स्टन्ट गर्न पाइँदैन। विगत सरकारले चाहिँ स्टन्ट मात्रै गरेको अभ्यास छ, यो सरकारले चाहिँ परिणाममुखी तरिकाले त्यो गरेको हो भने यसमा पनि गृहमन्त्री धन्यवादका पात्र छन्। त्यो पनि सुखद सुरुवात नै, राम्रो सुरुवात नै हो भन्नुपर्ने हुन्छ। Thank you, thank you, thank you.